नमस्कार, म अर्जुन गेमाली। बडा महाराज धीराज पृथ्वीनारायण शाहले राष्ट्र निर्माणका क्रममा हिमवत खण्डको सभ्यता र संस्कृतिको संरक्षण गर्ने क्रममा र नेपाल एकीकरणका क्रममा स्थापना गरेको गोर्खाली सेना, जो पछि नेपाली सेनामा रूपान्तरण भयो, त्यसको स्थापना दिन शिवरात्रि। त्यो स्थापनाको दिनमा टुँडिखेलमा सेनाले, जो अमेरिकी सेना, जो फिरङ्गी सेना हो, त्यसको जो नाङ्गो प्रहसन नेपाली सेनाको पहलमा टुँडिखेलमा भयो, त्यसको पक्ष र विपक्षमा बहसहरू सिर्जना भए र सैनिक मुख्यालय सहित विशेष त जङ्गी अड्डा, भारतीय आरएसएस लगायत विशेष त इन्डो पश्चिमा विचारधारासँग नजिक रहेकाहरूले यसलाई स्वाभाविक र सही भनेर प्रमाणित गर्ने प्रयत्न गरेका छन्। त्यति मात्रै छैन, यसमा जस्तो नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष मदन रेग्मीले पनि यसलाई सहज, आफूलाई एकदम राम्रो लागेको भनेर आफ्नो सामाजिक सञ्जालमा उहाँले चाहिँ के भन्दा सम्प्रेषण गर्नुभयो। र यो सबै खालका जङ्गी अड्डासँग जोडिएकाहरूले यसको पक्ष र विपक्षमा चलाएका छन् र कतिपय यहाँका राष्ट्रवादी भन्नेहरू जो जङ्गी अड्डासँग जोडिएका छन् उनीहरू मौन रहेका छन्, यसमा प्रतिक्रिया नदिएर मौन रहेका छन्। त्यो प्रतिक्रिया नदिनेहरू अघिपछि उनीहरू एक्टिभ भनेर यस विषयमा प्रतिक्रिया नदिनेहरू पनि वास्तवमा अघोषित रूपमा यसका समर्थकहरू हुन्। यो बुझिराख्नु होला। यहाँ कतिपय सीमाविद भन्नेहरू, कतिपय यस खालका राष्ट्रवादी मुकुण्डो ओढेको यो एउटा ठुलो समूह छ। विशेष त यो जङ्गी अड्डा र देशी विदेशी एजेन्सीसँग जोडिएको एउटा एजेन्डामा बोले जस्तो गर्ने र आम जनसमुदायलाई दिग्भ्रमित पार्ने। जस्तो कोही मान्छे सीमाको विषयमा मात्रै बोल्छ, त्यो सीमाभन्दा अन्यत्र फेरि बोल्दैन। त किन बोल्दैन भन्दा उसलाई त्यो त्यति मात्रै जिम्मा दिएको छ क्या, त्योभन्दा बाहिर चाहिँ बोल्दैन, होइन। अब यसलाई के भन्दा विगतकै निरन्तरताको रूपमा प्रमाणित गर्ने प्रयत्न धेरै साथीहरूले गर्नुभयो। अझ यसमा अझ जोडतोडले जस्तो अमेरिकामा रहनुभएका पत्रकार टङ्क दाहालले निकै जोडतोडले यसलाई पुष्टि गर्ने प्रयत्न चाहिँ उहाँले गर्नुभयो। उहाँ लगायत फेरि प्रश्न उहाँको मात्रै होइन, किनभने नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मी पनि यसलाई सामाजिक सञ्जालबाट उहाँले चाहिँ के भन्दा सहज रूपमा यसबाट त आफू एकदम के भन्दा गौरवान्वित भएको जस्तो गरी चाहिँ उहाँले सम्प्रेषण गर्नुभयो। त्यसले यो स्वाभाविक होइन। तपाईँहरूले यसलाई जतिसुकै पुष्टि गर्न खोज्नुहोस्, प्रमाणित गर्न खोज्नुहोस्, अथवा यो सही थियो भनेर तपाईँहरूले तर्कहरू ल्याउनुहोस्, होइन, यो सही होइन। मैले योभन्दा पहिला पनि भनेको छु, किनभने अब यस प्रकारको अमेरिकी सेना पहिला पनि आएको थियो। फेरि यो तपाईँको के भन्दा अमेरिकासँग दौत्य सम्बन्ध स्थापना भएको दिन अथवा त्यस्तो कुनै ऊ होइन, यो त नेपाली सेनाको के भन्दा स्थापना दिवस हो। नेपाली सेनाको स्थापना नै जय जय काली जय जय गोरख, गोरखनाथ देवी मनोकामना महाकाली, होइन, त्यो शक्तिपात मार्फत त्यही फिरङ्गीसँग लडेर नेपाल एकीकरण धर्म रक्षाका लागि यो एकीकरण अभियान अन्तर्गत स्थापित सेना हो। त्यसले अब त्यो स्थापनाको दिन अब फिरङ्गी तपाईँको चाहिँ क्रिस्चियनहरू सेनालाई नाङ्गो नाच टुँडिखेलमा देखाउनु सेनाको वैचारिक धरातलले कति ठिक थियो ठिक थिएन, त्यो विषयको बहस हो। त्यो प्राविधिक कुरो मात्रै होइन कि यहाँ के भन्दा जस्तो टङ्कजीहरूले ल्याउनु भएको छ, उहाँहरूले प्राविधिक कुरो मात्र ल्याउनु भएको छ। त्यो प्राविधिक कुरोभन्दा बाहिर उहाँहरूले ल्याउनु भएको छ नि, यसको वैचारिक पाटो पनि त छ नि सेनाको, होइन। सेनाको वैचारिक पाटो कसैले पनि कुरा गर्दैन, किनभने यो सेना त नाथान्त परम्परा मार्फत आएको सेना हो, होइन। अब यसको लिगेसी त त्यो हो नि त, होइन। त्यसले यो विषयमा उहाँहरूले जस्तो बहस चाहिँ गर्नुहुन्न। अब हुन त यो अहिले मात्र सेना आएको होइन, टङ्कजीहरूले ल्याउनु भयो अथवा यो पहिलेदेखि अमेरिकी सेनासँग यो प्रचलन थियो भनेर उहाँहरूले जुन किसिमले यसलाई सहज रूपमा यसलाई एउटा उहाँहरूले के भन्दाखेरि सेनाको बचाउमा उत्रनुको अस्वाभाविक होइन। सेना पहिला पनि आएको थियो। दरबार हत्याकाण्डको अघिल्लो दिन पनि सेना आएको थियो, अमेरिकी सेना आएको थियो। त्यो किन भन्दा त्यो राजा मार्न आएको थियो होइन। र त्यति बेला प्रधान सेनापति प्रज्वल शमशेर जबरा हुनुहुन्थ्यो। त्यो दिन यो भवन अब हो तपाईँको के भन्दा टङ्कजीहरू प्रविधिमा हुनुहुन्छ, हामीले जस्तो एउटा मोबाइलमा बनाएर उहाँहरूले भिडियो राख्ने त होइन, उहाँहरूको अब प्रविधि छ, पैसा छ, उहाँहरूका भिडियोहरू तपाईँको के भन्दा आकर्षक छन्, पिपुललाई एक किसिमले हो कि भन्ने खालका छन्। तर त्यो सूचना प्रवाह र वैचारिक कुरा फरक कुरा हो। सूचना प्रवाह एउटा पार्ट हो, तपाईँहरूको जस्तो टङ्कजी लगायत सुधीरजीहरूले सूचना प्रवाह चाहिँ गरिराख्नु भएको छ जस्तो होइन, तर वैचारिक पार्ट फरक पार्ट हो है। त्यसले यो जो टुँडिखेलको अमेरिकनहरूको नाङ्गो प्रहसनलाई पुष्टि गर्न खोजिँदैछ त्यो नितान्त गलत छ। र जो अमेरिकी सेना नेपालमा पहिले पनि यस्ता भएका थिए भन्ने कुरा त हो, भएका थिए। तपाईँ यो हेर्नुहोस्, दरबार हत्याकाण्डको अघिल्लो दिन पनि अमेरिकी सेना नेपालमा आएको थियो र यो भवन हेर्नुहोस्, यो प्रज्वल शमशेर जबराले उद्घाटन गरेका थिए। यो अहिले भक्तपुरको आकस्मिक कक्षको रूपमा प्रयोग भएको छ। यो भवन यो प्रज्वल शमशेरकै नाममा छ। यो तलको हेर्नुहोस् है, प्रज्वल शमशेरले उद्घाटन गरेको शिला त अहिले पनि छ। तपाईँहरू भक्तपुर अस्पतालको आकस्मिक कक्षमा गएर हेर्नुहोस्। त्यो दिन पनि त्यहाँ अमेरिकन सेनाहरू आएका थिए। यो 19 गते नै राति दरबार हत्याकाण्ड भयो। यो के भन्दा दिउँसो यो भवनको उद्घाटन गरिएको छ। मैले तपाईँहरूलाई यो तस्बिर बताएँ, देखाएँ। यो तलको शिलालेख हो, यो तलको प्रज्वल शमशेरले गरेको शिला छ र माथिल्लो भक्तपुर अस्पतालले अहिले प्रयोग गरेको आकस्मिक कक्ष। त्यति बेला पनि अमेरिकन सेना आएको थियो। त्यो किन आएको थियो भन्दा राजा वीरेन्द्र मार्न आएको थियो होइन। अब यो टङ्कजीहरूले यो दिन सक्नुहुन्छ कि सक्नुहुन्न, यो पुष्टि गर्नेहरूले, अथवा यो घटनालाई जस्तो अब मदन रेग्मीजीहरूले यो दिन सक्नुहुन्छ कि सक्नुहुन्न। अब मदन रेग्मीजी त बाबुरामले जस्तै उहाँ के भन्दा चिनिया आवरणको पश्चिमा हो क्या, त उहाँ मात्रै होइन होइन। जस्तो यो जति पनि पत्रकारहरू छन् नि यहाँका यो चिनिया आवरणको, यी सबै जङ्गी अड्डाको दरबार हत्याकाण्ड गर्ने केन्द्रसँग जोडिएका हुन्। त्यसले जस्तो यो कुरा त यो जनआस्थाले त यस्ता कुरा त ल्याउँदैन, उसले त माघ 19 को महाभारत पो लेख्छ त होइन। अब यो कुरा त जनआस्थाले लेख्दैन नि, किन भन्दा स्वयं उनी प्रज्वल शमशेरका अब ज्वाइँसँग सम्बन्ध रहेको कुरा के भन्दा विवेक शाहले नै खोलिदिएका छन्। कहिलेकाहीँ के भन्दा आपसी अन्तर्सङ्घर्षमा पनि खोल्छन्। अब यस्ता कुरा त ल्याउँदैन। अब जस्तो यो ड्रागन भन्नेले यस्तो त ल्याउँदैन यो, किन भन्दा जङ्गी अड्डासँग जोडिएको छ, आवरण मात्रै चिनिया होइन। अब जस्तो अब यसलाई त मदन रेग्मीजीले त अब त्यो प्रहसनलाई उहाँले सही नै भन्नुभयो होइन। त्यसले मैले जहिले पनि भनेको छु नि, यहाँ खतरनाक चिनिया आवरणका पश्चिमाहरू होइन र जङ्गी अड्डासँग जोडिएकाहरू अझ खतरनाक छन्। मैले यो पटक पटक उठाएको कारण यो हो। आएको थियो हिजो पनि के भन्दाखेरि अमेरिकन सेनाहरू नआएको होइन। जस्तो यो कुरा तपाईँको के भन्दा हाम्रो प्रोफेसर राजकुमार पोखरेलले नारायणहिटी दरबार र देशभक्तको अवसान भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। यो 20 गतेको गोरखापत्र गएर खोज्दा पनि तपाईँहरूले चाहिँ के भन्दा चाहिँ भेट्न सक्नुहुन्छ है। अब यो अहिले देखिएको प्रहसन के हो भन्दा यो नाङ्गो हो होइन, यो नाङ्गो प्रहसन हो। योभन्दा पहिला छदम रूपमा के भन्दा यस किसिमका गतिविधिहरू चाहिँ भइरहेका थिए। जस्तो यो हेर्दा जस्तो 2045 सालमा जति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो, उहाँले चीनबाट हतियार ल्याइसकेपछि यसको इन्डियनहरूले चर्को रूपमा चाहिँ विरोध गरे। त्यसपछि यो विरोध भइसकेपछि त्यसपछि नेपाली सेनामा, शाही नेपाली सेनामा त्यति एउटा ठुलो धनराशि सहितको हेपाटाइटिस इको औषधि गर्ने अमेरिकी प्रोजेक्ट नेपाल भित्रियो र यो कति भन्छ सन् 1999, यो भनेपछि करिब तपाईँको 50 सालतिरको कुरा, जुन समयमा मदन भण्डारीको हत्या भयो त्यो समयको कुरा। यो 99को वर्षमा औषधिको बहानामा जनताका माझ पाटनमा, यो ललितपुरको पाटनमा सिआइएको गतिविधि बढाउने प्रयत्न गर्दा त्यसको चर्को विरोध भएपछि त्यहाँ टकराव भयो र ललितपुर, अहिले त ललितपुर उपमहानगरपालिका छ, त्यति बेला ललितपुर नगरपालिका थियो, त्यहाँका उपमेयर रमेश चित्रकारले जनताको अगुवाईमा त्यसको विरोध गरेपछि त्यहाँ के भयो भन्दाखेरि त्यो प्रयोग रोकियो र त्यो पछि नेपाली सेनामा त्यसको प्रयोग गरियो। त्यसपछि एमाले त्यति बेलाका उपमेयर रमेश चित्रकारलाई त्यसको चाहिँ चासो नराख्नुहोस्, विरोध चाहिँ नगर्नुहोस् भनेर चाहिँ के भन्दा एमाले भनेको कुरा त्यति बेलै यो चाहिँ के भन्दा बाहिर चाहिँ सार्वजनिक भएको छ हैन। त्यसले गर्दा टङ्कजीहरूले भने जस्तो, अर्थात् अहिले सेनाको बचाउमा मदन रेग्मीजीहरूले भने जस्तो यो नयाँ होइन, किन भन्दा अमेरिकन सेना पहिलेदेखि नै थियो। जस्तो अब 20 गतेको गोर्खा पत्रले लेखेको छ, 2058 साल 20 गतेको गोर्खा पत्रले भक्तपुरमा एक भूकम्प निरोधक भवन बनाउन लागि थियो, जसमा अमेरिकाको अलास्काको 84औं इन्जिनियरिङ बटालियनको मातहतका 34 जना सदस्य जोडतोडका साथ काम गर्दथे र त्यसमा शाही नेपाली सेनाका 30 इन्जिनियर कर्मचारी उक्त अस्पताल भवन बनाउन खटेका थिए र लेफ्टिनेन्ट विलियम करी, अमेरिकी सैन्य जनरल लेफ्टिनेन्ट विलियम करी त्यसको नेतृत्वमा थिए र बेली नाइटिङ्गेल योजना अनुरूप सो भवन बनिरहेको थियो। भनेपछि त्यति बेलै अमेरिकी सेनाको जनरल विलियम करी हैन को नेतृत्वमा अमेरिकी सेना आएको थियो। यसकारण टङ्कजीहरूले भनेको यो सही हो, किन भन्दा योभन्दा पहिला पनि आएको थियो हैन। अब योभन्दा पहिला पनि आएको थियो। उहाँले अब त्यो 75 साल पछिको देखाउनु भयो। टङ्कजी 75 साल पछिको होइन, 58 जेठ 19 को दरबार हत्याकाण्डमा नै आएको छ। यो सम्प्रेषण गर्न तपाईँले सक्नुहुन्छ होइन? हो, तपाईँको राम्रो छ, तपाईँहरू अब पैसा छ, तपाईँहरूसँग स्रोत छ, साधन छ होइन। जस्तो हामीले जस्तो एउटा कोठामा बसेर एउटा अहिलेको प्राविधिक रूपमा एउटा मोबाइललाई प्रयोग गरेर दिने त होइन, तपाईँहरूको त सबै कुरा छ। तपाईँले यो भवनसहितको दिन चाहिँ सक्नुहुन्छ? यो प्रज्वल शमशेर जबराले अमेरिकी लेफ्टिनेन्ट जनरल विलियम करीको नेतृत्वमा आएको सैन्य टोली सँगसँगै राखेर दरबार हत्याकाण्डको दिन उद्घाटन गरेको भवन हो। यो उनको शिलालेख पनि छ। यो माथिको भवन अहिले पनि प्रयोगमा छ। तपाईँले यो सम्प्रेषण गर्नुभयो भने तपाईँको पत्रकारितालाई हामीले निष्पक्ष मानौला। जीवरामजी, तपाईँ जो सफाइ दिइराख्नुहुन्छ प्रज्वल शमशेरको पटक पटक होइन, अब अस्ति एकजना राजेश मिश्र भन्नेले यो मेरो भनाइ भने राजेश मिश्र भन्नेले त सामाजिक सञ्जालमै लेखे तपाईँ 46 सालमै इन्टेलिजेन्स एजेन्सीको नेपालको गुप्तचर विभागको इन्सपेक्टर हुनुहुन्थ्यो भनेर। यो दिन सक्नुहुन्छ तपाईँले? टिकाराम यात्रीजी यो दिन सक्नुहुन्छ होइन? म राजेन्द्र बानियाजीलाई भन्नु, टिकाराम यात्रीजीले यो दिन सक्नुहुन्छ होइन? म तपाईँहरूलाई प्रश्न गर्छु होइन। यहाँका कथित तपाईँको अहिले यो एकदम चर्को चर्को स्वरमा चिच्याउने कथित राजावादी भन्नेहरूले यो दिन सक्छन् होइन? प्रश्न यो हो होइन। यो हेर्नुहोस्, यसको हो टङ्कजी त्यति बेला तपाईँ के थियो भने तपाईँले भन्नुभएको मदनजीले पनि ठिकै गर्नुभयो, तपाईँ चाहिँ समयमै खोल्नुभयो, किन तपाईँको विषयमा किन भन्दा म त क्लियर थिएँ, तर तपाईँसँग मुकुन्द त के भन्दा चीन अध्ययन केन्द्रको अध्यक्ष भएको मुकुन्द छ अहिले पनि होइन। वास्तवमा तपाईँले अमेरिकनको लागि काम गर्नुहुन्छ होइन, एन्टी इन्डियन तपाईँको चाहिँ एजेन्डामा अमेरिकनको लागि काम गर्नुहुन्छ, यो सिधा कुरा त्यही हो है। त्यसले तपाईँले त्यसलाई सहज मान्नुभयो, तर हामीले त्यसलाई सहज मानेका छैनौँ है। हामीले त्यसलाई चाहिँ सहज मानेको यो माघ 19 को महाभारत लेख्ने आफूलाई के भन्दा चिनियाहरूसँग नजिक भन्नेहरूले यो दिन सक्छन्? सक्दैनन् होइन, यो दिन सक्छन् होइन। त्यसकारण यो सहज चाहिँ होइन होइन, यो सहज होइन। र जस्तो यस सन्दर्भमा तपाईँको जस्तो प्रोफेसर राजकुमार पोखरेलले पृष्ठ 59 मा के लेख्नुहुन्छ भने, सरकारी सूचनाले दिएको सन्देशसँगै सुविधा सम्पन्न अस्पताल सिआइएद्वारा सञ्चालित बेली नाइटिङ्गेल परियोजनाले भक्तपुरमा बनाउन जोडतोडले काम गरेको प्रचार गरियो। तर नारायण हिटी हत्याकाण्डको घटना घटिसकेपछि अस्पताल निर्माणको कार्य पुरा नगरेको र त्यसलाई त्यसै छाडियो। आज सो भवन भक्तपुर अस्पतालको आकस्मिक कक्षको रूपमा रहेको छ। नारायणहिटी दरबार हत्याकाण्ड घटेकै दिन अर्थात् 58 जेठ 19 गते तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाले उद्घाटन गरेको सो भवन उद्घाटन गरेको त्यहाँ उल्लेखित शिलालेखमा पाइन्छ। तर उद्घाटन गर्दाको समयमा झ्यालढोका पनि बनाइसकिएको थिएन र दरबार हत्याकाण्डपछि अमेरिकीहरू त्यहाँबाट गएर नेपालीहरूले त्यसको निर्माण पुरा गरेका हुन् भनेर प्रत्यक्षदर्शीहरूले बताएका छन्। सो भवन भूकम्प निरोधक भनिए पनि त्यसको अघिल्तिर दुई स्थानमा अहिले नै घरको पर्खाल चर्किसकेको छ र उत्तरतिरको घरको पर्खाल पनि चर्किएर चिरिएको देखिन्छ, जबकि पुरानो भक्तपुर अस्पताल जस्ताको तस्तै छ। त्यत्रो प्रचार गरेर बनाइएको भनिएको अस्पताल सामान्य नागरिकको छाप्रो भन्दा पनि नालायक देखिन्छ है। त्यहाँभित्रका गतिविधि अत्यन्त गोप्य थिए। उनीहरूको खानपिन र सामान समेत कन्टेनरमा आउँथ्यो र केही उब्रियो भने माटामा गाडेर हिँड्दथे, होइन। र भक्तपुर कोल्टे पर्ने र सचेतताको अभावका कारण षड्यन्त्रकारी योजना बनाउन उपयुक्त ठाउँ मानिन्थ्यो। मदन भण्डारी हत्या हुँदा पनि तत्कालीन अमेरिकी राजदूत जुलिया च्याङ बलक बारम्बार भक्तपुर आइरहने गर्थिन् र अमेरिकी राष्ट्रपति क्लिन्टनकी पत्नी हिलारी क्लिन्टन त्यहाँ आएर इरिक भन्ने मान्छेसँग गोप्य वार्ता गरेकी थिइन्। त्यसबेला भक्तपुर जिल्ला अधिकारी ध्रुव वाग्ले तथा पुलिस एसपी रञ्जितलाई अमेरिकीहरूले नोनसेन्स भनेर गाली गरेका थिए। त्यो योजना दासढुङ्गा हत्याकाण्डको पूर्व सन्ध्यामा थियो। यो अस्पताल बनाउँदा पनि बढी गोप्य तरिकाले बनाएका छन्। दरबार हत्याकाण्डको दिन बिहान उद्घाटन गरिएको अस्पताल निर्माण कार्य पुरा नहुँदै किन जिम्मा लगाइयो र अमेरिकीहरू छोडेर हिँडे भन्ने कुरा रहस्यमय नै छ, हैन। राप्रपा नेपालका स्थानीय कार्यकर्ता माधव खत्री आफ्ना पिताले 34 वर्ष काम गरेको त्यस ठाउँमा अमेरिकीहरूको काम गर्ने तरिका रहस्यमय रहेको अनुभव सुनाउँछन्। मानिसहरू केही दिपेन्द्रका जिउडालसँग मिल्ने विदेशी जवानहरूले काम गर्दा पनि यी हातले दुईतिर एकैचोटि 50 केजीका सिमेन्टका बोराहरू दुई बोरा दुई हातले उठाउन सक्ने मानिसहरू पनि भएको बताउँछन्। भनेपछि दिपेन्द्रको जस्तो जिउडाल भएका पात्रहरू पनि त्यहाँ रहेछन् भनेपछि दरबार हत्याकाण्डमा दिपेन्द्रको मुकुन्डो प्रयोग गरेर गरिएको कुरा यो तपाईँको जुन के भन्दा यसले पनि बताउँछ, होइन। किन दिपेन्द्र त त्यो दिन भोजनगिरीमा छन्, 7 बजे त उनी भोजनगिरीमा कफी खाएर गएका छन् है। त्यसपछि दरबारभित्र त घटना भइसकेपछि दिपेन्द्र दरबार बाहिरैबाट भागेका छन्, होइन। उनी नयाँ बजार हुँदै तपाईँको चाहिँ गएका छन् र उनलाई पछि पछि सेनाको गाडीले चाहिँ पिछा गरेको छ है, लखेटेको छ। भूकम्प निरोधक भनेर बनाइएको सो भवन अहिले नै भत्किने अवस्थामा देखिनु वा चर्किएर चिरा परेको अवस्थामा देखिनु र दरबार हत्याकाण्डपछि बाँकी निर्माणमा अमेरिकीहरूले चासो देखाउनु जस्ता कुराहरूले माथि उल्लेखित कूटनीतिक नियोगका व्यक्तिको भनाइलाई पुष्टि गर्दछ। त्यसकारण सो भवनको निर्माण योजनाले नारायणहिटी हत्याकै लागि मात्र त थिएन। यस प्रश्नको जवाब सम्बन्धित पक्षबाट आउन जरुरी देखिन्छ। यस अर्थमा माथि विदेश स्थित एक कूटनीतिक क्षेत्रका व्यक्तिको भनाइमा यो अस्पतालको निर्माण कार्यले सत्य साबित गरिदिएको छ। अब हेर्नुहोस्, त्यसले जसो टङ्क मैले किन भन्दा यो हुन त आइरहेकै कुराहरू हुन् यी। अब यो किन भन्दा अहिले निकै जोडतोडले लाग्नुभयो टङ्कजी यो अमेरिकी प्रहसनलाई पुष्टि गर्न, त उहाँ मात्रै होइन, सम्भवतः किन भन्दा यो निर्णायक ध्रुवीकरणको चरण हो। निर्णायक ध्रुवीकरणको चरणमा कोही पनि बिचमा रहन सक्दैन। बिचमा रहने भनेको एउटा पाठसम्म हुन्छ, होइन। अब हुन त यो नयाँ होइन, किनभने अब यो दरबार हत्याकाण्ड दिपेन्द्रले गराएको भनेर पुष्टि गर्न टङ्कजी मात्रै होइन, जस्तो देवप्रकाश त्रिपाठीजीले त महानिशा भन्ने पुस्तकै लेख्नु भएको छ, होइन।
अर्को एकजना कृष्ण अविरल भन्नेलाई उनीहरूले रक्तकुण्ड भन्ने लेखाएका छन्। यो सबै षड्यन्त्र ढाकछोप गर्नका निमित्त लेखाइएका कुरा, मूल षड्यन्त्रलाई ढाकछोप गर्ने जस्तो कुरा गर्ने, तपाईँको झन् के भन्दा 90, 95, 99सम्म पनि पुग्ने यो ऊ भन्ने, तर मुख्य षड्यन्त्र त ढाकछोप गर्ने होइन। यो थियो, यहाँ अन्तर्वार्ता थियो, देवयानीको यो भयो। आखिर जतिसुकै जेसुकै भए पनि सुरक्षा जिम्मा त सेनाको हो नि त, होइन? प्रत्येक राजाका एडिसी छन्, युवराजका एडिसी छन्, अधिराज कुमारका एडिसीहरू छन्, होइन? दुईटा सैनिक गण छ, सुरक्षा त सेनाको हो नि त त्यो। अरू ठिक छ, अरू कथा व्यथा अरू जति बनाए पनि अनि त्यो मूल कुरालाई के भन्दाखेरि ठ्याक्क चाहिँ ढाकछोप गरिदिने। यो अहिले पनि मोडालिटी के छ भने, जस्तो यो अहिले आएको छ नि सिंहदरबारको विषयमा देखाइएको छ के भन्दा बालेन शाहलाई बाहिर, होइन? यो बालेन शाहलाई बाहिर देखाएर तपाईँको चाहिँ सिंहदरबार भित्रै रहेको नरसिंह दलगणलाई जोगाउनु र दिपेन्द्र र राजा ज्ञानेन्द्रलाई देखाएर सिंहदरबारभित्र रहेको सेनाको सैनिकगण, सैनिक सचिव र प्रधान सेनापतिले जोगाउनु ठ्याक्कै एउटै हो है, मोडालिटी हो, होइन? यहाँ बालेन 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 बालेनले जलाएर सिंहदरबार जल्छ, होइन? त्यो सिंहदरबारभित्रको सुरक्षा गरेको त्यो नरसिंह दलगणलाई जोगाउनु, बालेन देखाएर के भन्दा त्यो त्यहाँको सेनालाई जोगाउनु र दरबार हत्याकाण्डको सन्दर्भमा दिपेन्द्र ज्ञानेन्द्र राजा ज्ञानेन्द्रले देखाएर त्यहाँको सेनाको सुरक्षा संयन्त्रले जोगाउनु एउटै हो, होइन? र जो अहिले समाचार जुन किसिमले उहाँहरूले सम्प्रेषण गरिराख्नु भएको छ त्यो के हो भन्दा विगत त्यो ठिक छ, ती नजिरहरूलाई देखाएर उहाँहरूले जुन पुष्टि गर्ने प्रयत्न गर्नुभएको छ त्यो नीतिगत रूपमा नितान्त गलत छ। तपाईँहरूको प्राविधिक रूपमा होला, तपाईँहरूले प्राविधिक रूपमा त्यसलाई प्रमाणित गर्न खोज्नु भएको होला। यो सेना दिवसको अवसरमा त्यो प्रहसन भनेको प्राविधिक कुरो मात्रै होइन, त्यो वैचारिक कुरा पनि हुन्छ, वैचारिक कुरा पनि हुन्छ। यसले टङ्कजीहरूले समाचार सम्प्रेषण गरे जस्तो हो, अर्थात् टङ्कजी मात्रै होइन, यसमा सबै छन्। अर्थात् जङ्गी अड्डाका सैन्य अधिकारीहरूले स्पष्टीकरण दिए जस्तो पहिला पनि आउने प्रचलन थियो, होइन? पहिला आएको थियो, यो अमेरिकी सेना आएको थियो, अमेरिकी सेना आएरै त्यति बेला तपाईँको के भन्दा राजा मार्न आएको थियो, तपाईँको यति बेला खुसियाली मनाउन आएको छ, होइन? हामीले के भन्दा खम्पा विद्रोहीलाई सफाया गरेको वीरेन्द्रलाई हामीले सिद्ध्याइदियौँ पनि र त्यो खम्पा विद्रोही सफा गर्ने निर्देशन दिने वीरेन्द्रको सेनालाई हामीले आफ्नो हातमा लियौँ भनेर उनीहरूले खुसियाली टुँडिखेलमा मनाए। त्यसले 58 जेठ 19मा मार्न आएको थियो, राजा मार्न आएका थिए अमेरिकी सेना, अहिले तपाईँको चाहिँ के भन्दाखेरि खुसियाली मनाउन आएका छन्। त्यसकारण यो जस्तो तर्क दिन्छन् नि एक थरीले, ए यो अमेरिकी सेना आउने भए त ऊ मादुरोलाई जस्तै नियन्त्रण गर्ने किसिमले आउँछ, होइन? यसरी के भन्दा चाहिँ ब्यान्ड बाजा बजाएर चाहिँ आउँदैन भनेर तर्क दिने एक थरी पश्चिमाका छन् नि दाना पानी खाएकाहरू, उहाँहरूको कुरा पनि ठिकै हो। र यो तर्क अब तर्कको लागि तर्क त होला, कुतर्क होइन, एउटा तपाईँको चाहिँ तर्कको लागि तर्क त अब चाहिँ हुनसक्छ, होइन? तर वास्तविक यसले यो सेनाको यो हरकतलाई, भूराजनीतिक खलबल्याउने यो हरकतलाई पुष्टि चाहिँ यसले चाहिँ गर्दैन, होइन? त्यसले धरातलीय यथार्थता चाहिँ यो हो, होइन? यसले चाहिँ पुष्टि चाहिँ गर्दैन। र यो जति पनि अहिले विशेष त आरएसएससँग जोडिएका, जङ्गी अड्डासँग जोडिएका त्यहाँका दाना पानी खाने पत्रकारहरू, विशेष त इन्डो पश्चिमासँग जोडिएकाहरूले नक्कली राष्ट्रवादको आवरणमा नक्कली जस्तो धर्म भनेको धारण गर्ने कुरा, यिनीहरू धार्मिक पनि होइनन्। अनि यो यिनीहरूले भेर्ने भनेको त्यो कात्रो भिरेका हुन्, यिनीहरूसँग त्यो धर्म, संस्कार, संस्कृति भन्ने कुरा छैन, होइन? यो जतिसुकै पुष्टि गर्ने प्रयत्न गरे पनि यो के भन्दा यो प्रमाणित हुन सक्दैन, होइन? त्यसले टङ्कजीहरूले, मेरो आग्रह टङ्कजीलाई के हो भन्दा तपाईँले यो पनि दिनुहोला है, तपाईँ यदि निष्पक्ष हो, तपाईँ अमेरिकन मिसन अनुसार तपाईँ चल्नु भएको छैन भने 2058 जेठ 19 गते प्रज्वल शमशेर जबराले उद्घाटन गरेको अमेरिकी लेफ्टिनेन्ट कर्णल विलियम करीको नेतृत्वमा आएको सेना जहाँ सामेल छ, यो शिलालेख पनि छ होइन, यो शिलालेख पनि छ, यो भवन पनि छ। तपाईँको पर्सनल युट्युब च्यानलबाट तपाईँका श्रोताहरूको बिचमा यो पनि जाओस् होइन। अब यो तपाईँले चाहिँ के भन्दा दिन सक्नु भएन, यो पठाउन सक्नु भएन भने तपाईँले जुन गलत कुरालाई, जस्तो ठिकै छ तपाईँका अरू कुराहरू थिए, त्यसमा चाहिँ केही पनि थिएन, तपाईँले जुन गलत कुरालाई पुष्टि गर्ने प्रयत्न गर्नुभएको छ, न्वारनदेखिको बल लगाउनु भएको छ, यो विषयमा मैले पनि कलम चलाएको हुनाले फेरि मेरो यो डिजिटल उसमा त मैले अहिले एउटा सामान्य एउटा प्रविधि उसमा आएको मात्रै हो, सबै डिजिटलमा आएको हुनाले म स्रोत साधन भएको मान्छे नभएको हुनाले मैले एउटा सामान्य के भन्दा आफ्नो मोबाइलबाट मात्रै चलाइरहेको छु। तपाईँहरूसँग जस्तो त्यस्तो मसँग प्रविधि चाहिँ छैन होइन, मसँग प्रविधि छैन तर मसँग विचार छ। यो कुरा तपाईँको चाहिँ हेक्का राख्नु होला। म लेखक होइन तर मेरा 1.5 दर्जन पुस्तकहरू छन्। म पत्रकार होइन होइन, तर मैले लेख्न थालेको 32 वर्ष भयो। होला तपाईँहरूसँग जस्तो मसँग चाहिँ प्रविधि छैन, पैसा छैन, मैले त्यस किसिमले दिन नसकेको होला, तर वैचारिक रूपमा मेरो सूचना प्रवाह होइन, मेरो विचार प्रवाह हो। होइन, सूचना प्रवाह र विचार प्रवाह फरक कुरा हो होइन। त्यसले तपाईँले जो पुष्टि गर्न खोज्नु भएको छ, तपाईँले यो पनि के भन्दा दिनु होला होइन। तपाईँले यो दिन सक्नु भएन भने तपाईँले जे गर्न खोज्नु भएको छ यो तपाईँको चाहिँ के भन्दा प्रायोजित हो भन्ने देखिन्छ। जस्तो जीवरामजीहरूले पनि यदि तपाईँहरू निष्पक्ष पत्रकार हो भने यो दिनु होला, दिन सक्नुहुन्छ। तपाईँले प्रज्वल शमशेरलाई ल्याएर सोध्नु होला अथवा राजा ज्ञानेन्द्रलाई उसको बाउको छाला खास भनेर छोडिएको हो भनेर उहाँले भनेको कुरा अहिले पनि तपाईँको के भन्दा छविलाल निरौला, त्यसपछि गएर नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई, मैले उहाँहरू दुइटैको अन्तर्वार्ता भिडियो पनि लिएको छु। मैले पुस्तकमा छविलाल निरौलाको अन्तर्वार्ता लिखित नारायणहिटी हत्याकाण्ड भन्ने पुस्तकमा मैले प्रकाशित पनि गरेको छु होइन। तपाईँहरू दिनु होला, तपाईँ स्वतन्त्र पत्रकार हो भने, जस्तो राजेन्द्र बानियाजी, सुधीरजीहरू होइन, तपाईँहरू हुनुहुन्छ नि यहाँका मूलधारका भन्ने, जस्तो कान्तिपुरमा हुनुहुन्छ हाम्रो भाइहरू होइन। तपाईँहरू निष्पक्ष पत्रकार हो भने, जस्तो अब नागरिकमा हुनुहुन्छ गुणराजजी, नयाँ पत्रिकामा हुनुहुन्छ हाम्रो चाहिँ के भन्दा कृष्ण ज्वाला देवकोटाजी, अनि तपाईँ त के भन्दा लन्डन सन्डनतिर गएर पुरै चाहिँ त्यहाँ तालिम सालिम लिएर आएर तपाईँले चाहिँ तपाईँ के भन्दा नयाँ पत्रिका प्रारम्भ गरेको र नयाँ पत्रिकाको संस्थापक अध्यक्ष भनेको कार्टर सेन्टरको संयोजक दुमन थापा हुन्, जो दरबार हत्याकाण्डमा सामेल छन्। स्वयं विवेक शाहले लेखेका छन्, दरबार हत्याकाण्डभन्दा पूर्व म मेरो मित्र दुमन थापासँग के भन्दाखेरि ठमेलमा थिएँ होइन भनेर चाहिँ विवेक शाह आफैले लेखेका छन्। दुमन थापा अर्घाखाँचीको हो होइन। अब उहाँलाई त दुमन थापाले त मेरो भिनाजुले नै पढाउनु भएको हो है। त्यसले तपाईँहरू निष्पक्ष पत्रकार हो। मैले भने नि साथीहरूले के बुझ्नुहोस् भने गाडी धेरै ट्याक्सी ड्राइभर साथी पनि चढ्या हुन्छन्, यो ठुला घरमा बेस्याहरू पनि बसेका हुन्छन्। हेर्नुहोस्, ठुला घरमा बस्दैमा र गाडी चढ्दैमा ठुलो भइन्छ अथवा त्यो खालको ठान्नु भएको छ भने त्यो गलत हो। तपाईँहरूको पनि मृत्यु छ के हेक्का राख्नुहोस् भने तपाईँहरूको पनि मृत्यु छ, तपाईँहरू पनि अजम्बरी होइन, होइन अजम्बरी होइन, तपाईँहरूको पनि मृत्यु छ। त्यसकारण आत्मालाई साक्षी राखेर सम्प्रेषण गर्नुहोस्। समाचार सम्प्रेषण गर्दा, पात्रहरू ल्याउँदा आत्मालाई साक्षी राख्नुहोस् कि आफूलाई ढाँटेर चाहिँ कति दिन ढाँट्नुहुन्छ? तपाईँले ढाँटेको, तपाईँले झुट बोलेको, तपाईँले झुट सम्प्रेषण गरेको कुरा एकछिनलाई तपाईँले त्यो झुट कुरा फैलाएर सत्य कुरालाई ढाकछोप या मन्द पार्न सक्नुहोला, तर सत्य सत्य नै हुन्छ होइन। भिड र सत्य फरक हो है, भिड र सत्य फरक हो। त्यसले यो गलत कुरालाई पुष्टि गर्ने प्रयत्न नगर्नुहोस्, किनभने शिवरात्रिको दिन सेनाले इसाई क्रिस्चियन फिरङ्गी सेनालाई टुँडिखेलमा नाङ्गो प्रहसन गराउनु नेपाल एकीकरणमाथिको अपमान हो, नेपाली सेनाको वैचारिक जगमाथिको अपमान हो, गुरु गोरखनाथमाथिको अपमान हो, महाकाली भवानी देवी मनोकामनामाथिको अपमान हो, यो नेपालको धर्म संस्कृतिमाथिको अपमान हो होइन। यो सामान्य चाहिँ के भन्दा घटना होइन, यो भूराजनीतिक कोणसँग मात्र जोडिएको कुरा होइन।
हैन। यो नेपाल एकीकरणको जगको, पृथ्वी पथको जगको, यो पृथ्वी पथमाथि पनि आक्रमण हो, हैन। यो हिमवत खण्डीय सभ्यता र संस्कृतिको जगमाथिको पनि आक्रमण हो। यो हेर्नुहोस्, यो त्यति मात्र होइन, किनभने त्यो त फिरङ्गी सेना हो त्यो। ठिक छ, अमेरिकासँग दौत्य सम्बन्ध नेपालको राणाकालदेखि नै भएको हो, किनभने राष्ट्र राष्ट्रबीच दौत्य सम्बन्धहरू हुन्छन्, त्यो अस्वाभाविक होइन। त्यो दौत्य सम्बन्ध अनुसारको के भन्दा सम्बन्ध एउटा पार्ट हो, तर सेनाको स्थापनाको दिनमा जो यो नाङ्गो प्रहसन भएको छ र यसलाई जो पुष्टि गर्ने प्रयत्न तपाईहरूले चाहिँ गरिराख्नु भएको छ, यो तपाईहरूले यो पुष्टि गर्ने प्रयत्न भनेको के हो भन्दाखेरि हिजो जसरी राजनीतिक पार्टीहरूले, पुराना पार्टीहरूले जसरी दरबार हत्याकाण्डको विषयमा उनीहरूले व्यक्ति केन्द्रित गरेर त्यसमा यो मैले अहिले यति बेर भनेको सैन्य षड्यन्त्र उनीहरूले चाहिँ के भन्दा जोगाउने प्रयत्न गरे, तपाईँहरूले गरेको पनि ठ्याक्कै त्यही प्रयत्न हो, हैन। यसले कहीँ पनि पुर्याउँदैन। आज दलहरूले कहाँ पुर्यायो, हैन? अहिले ओलीजी भन्दै हुन्न, ओलीजीले आफूले भेट्ने मान्छेलाई भन्नुभएको छ मलाई सेनाले बन्दुकै राखेर राजीनामा गरायो भनेर, होइन। स्वयं केपी ओलीले आफ्ना नजिक एकदम प्रिय पात्रहरूलाई यो भन्नुभएको छ। यो काठमाडौँ त कति सानो र जस्तो हामी जतिको मान्छेसँग त ठोकिएर सूचनाहरू त के भन्दा आइहाल्छ नि, होइन। यो के हो भन्दा जस्तो अहिले अब चित्रबहादुरजीले, हाम्रो नेपाली कङ्ग्रेसको पूर्णबहादुर खड्काजीले भन्नुभएछ, देश त के भन्दा सबै दाई बोलिदिनु पर्यो तपाईँ, यो त सबै विदेशीले कब्जा गरे, होइन। भनिसकेपछि उहाँले अहिले बल्ल विदेशी देख्न थाल्नुभयो पूर्णबहादुर खड्काजीले, योभन्दा पहिलासम्म त उहाँले विदेशी देख्नु भएको थिएन। फेरि चित्रबहादुरजी के हो भन्दा सोझो मान्छे हो क्या, उहाँलाई मोहन विक्रमले प्रयोग गर्छ। स्वयं मोहन विक्रम नै रिमको संस्थापक सदस्य हुन्, सिआइएले प्रयोग गरेका मान्छे हुन्, होइन। उनी इन्डियन एजेन्ट हुन् भन्ने कुरा, पुष्पलाल र मोहन विक्रम हुन् भन्ने कुरा त तपाईँको के छ भन्दाखेरि बीपी कोइरालाले राजा राष्ट्रियता राजनीतिमै खुला गरेका छन्, होइन। अब त्यो त मोहन विक्रमको एउटा छाया मात्रै हुन् चित्रबहादुर केसी, अरू त केही पनि होइन। त्यसले उनी पनि प्रयोग भएकै पात्र हुन्, तथापि उहाँ एउटा इमान्दार हो, सिधा हो, त्यो एउटा पार्ट हो, होइन। तर त्यो चित्रबहादुर चाहिँ के भन्दा मोहनजी भन्दा अलग त होइन, होइन, त्यसको एउटा छाया प्रतिनिधित्व हो उहाँ। त्यसले यस किसिमको गलत चिजलाई, गलत कुरालाई पुष्टि गर्ने र प्रमाणित गर्ने प्रयत्न जो हाम्रा पत्रकार साथीहरूले गरिराख्नु भएको छ, तपाईँहरूले गलत गरिराख्नु भएको छ होला। तपाईँहरूलाई अहिले तपाईँहरूको एकदम धेरैले हेरेका होलान्, अहिले एकछिनलाई तपाईँहरूले यो यस किसिमको गलत चिजलाई, यो किसिमको गलत चिजलाई पुष्टि गर्न त हिजो बाबुराम पनि त आएका थिए नि दरबार हत्याकाण्डमा। त्यो सैनिक षड्यन्त्रलाई ढाक्नका निमित्त यो 20 गते आएको गोरखापत्रको समाचारलाई ओझेलमा पार्नका निमित्त 24 गते बाबुरामको लेख कान्तिपुरमा प्रकाशित भयो, सम्पादक युवराज घिमिरे थिए, होइन। त्यति बेला पनि त आएका थिए नि, नआएका त होइन। अनि जस्तो विजय कुमारले पनि गोरख शमशेरको अन्तर्वार्ता नेपाल पाक्षिकमा लिए, दिपेन्द्रले मारेको भनेर त्यो पुष्टि गर्ने प्रयत्न त यस प्रकारका पत्रकारहरूले पहिलेदेखि गर्दै आएका हुन्। र त्यही युवराज घिमिरे, विजय कुमार पाण्डे अथवा यही प्रवृत्तिका पात्रहरूले जुन गलत चिजलाई स्थापित गर्ने प्रयत्न विगतदेखि गरेका थिए, ठिक टङ्कजीहरू यही लाइनमा चाहिँ के भन्दा देखिनु भएको छ, होइन। म अब टङ्कजीको मैले पनि हेर्छु, किनभने उहाँको प्रस्तुति अथवा उहाँको समाचार त्यो सूचना सम्प्रेषणको शैली मलाई पनि मनपर्छ, होइन। किनभने उहाँले अब सम्प्रेषण गर्ने भनेको विचार होइन, सूचना सम्प्रेषण हो। तर के हो भन्दाखेरि प्राविधिक कुरा मात्रै होइन कि जस्तो शिवरात्रिको दिन अब जुन किसिमको प्रहसन भयो त्यो प्राविधिक कुरा मात्रै होइन कि त्यो त एकीकरणको जस्तो त्यो त सेनाको स्थापना दिन हो। स्थापना दिन भनेको शिवरात्रि हो, होइन। यो त तपाईँको के भन्दा दरबेश शाह हुँदै तपाईँको पृथ्वीनारायण शाह जो निरन्तरता छ, यो त नेपालको गोरखनाथ परम्परासँग जोडिएको सेना हो, नेपालको देवी परम्परासँग जोडिएको सेना हो, होइन। यो त हिमवत खण्डको सांस्कृतिक एकीकरणसँग जोडिएको परम्परा। जस्तो नेपाल एकीकरण के हो भन्दाखेरि यहाँ हामीले भूगोलको रूपमा मात्रै हेऱ्यौँ कि जस्तो भूगोल मात्रै होइन कि यो धार्मिक र सांस्कृतिक एकीकरण पनि हो। टिस्टा काँगडा हिमालदेखि गङ्गाको मैदानसम्म जो नेपालको सिमाना पुग्यो, त्योभन्दा बाहिर रहेको हिमवत खण्डको संस्कृतिको एकीकरण पनि हो क्या, होइन? त्यो एकीकरण गरेको विरासतको त्यो जगको सेना हो नि त। त्यो सेनाले एकीकरण के भन्दा स्थापना दिनमा अब तपाईँको टुडिखेलमा नाङ्गो रूपमा अमेरिकन सेनालाई ब्यान्ड बाजा बजाएर नचाउनु, यो त्यो स्थापना दिनको जुन उद्देश्य र लक्ष्य हो त्यससँग कति मेल खान्छ? यो प्राविधिक कुरो मात्रै होइन, यो वैचारिक कुरा पनि त हो नि, होइन? त्यसकारण यस किसिमका हाम्रा पत्रकार साथीहरूले अर्थात् यो बचाउमा लागेकाहरू होइन, जस्तो अब यो बचाउमा किन भन्दा राजा वीरेन्द्रको हत्या गर्ने केन्द्र सँग जोडिएका, मैले यो भने राजा वीरेन्द्रका हत्याराहरू र त्यो हत्या गर्ने हत्यारो केन्द्रसँग जोडिएकाहरूले यसको बचाउ गर्नु अस्वाभाविक होइन। तर मलाई त अहिले त कस्तो अचम्म लाग्यो भने नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष नै यसमा खुल्ला रूपमा आउनुभयो बचाउ गर्न, होइन? तपाईँहरूलाई लाग्दो यो अर्जुन गेवालीले यो जसलाई पनि आलोचना मात्र, मैले आधार बिना आलोचना गरेको होइन। मैले तपाईँहरूलाई पहिले भनेको थिएँ नि, चिनिया दूतावास नै जस्तो नेपालको सिआइएको पकडमा छ। यो म अहिले पनि भन्छु कि चिनिया दूतावास नै सिआइएको पकडमा छ, होइन? यो नाङ्गो प्रहसनलाई चीन अध्ययन केन्द्रको अध्यक्षले समर्थन गरे। जस्तो यो विषयमा त अरू पनि छन् नि, यो चिनिया भनेर यहाँ तपाईँको देख्नु कोही पनि बोलेका छैनन्। किन बोलेका छैनन् भने ती जम्मै जङ्गी अड्डासँग जोडिएका छन्। त्यो अस्ति युफो हाई भन्नेको त्यो पनि जङ्गी अड्डासँग जोडिएको मान्छे, शिवसेना नेपालसँग जोडिएको, होइन? जस्तो मेरै विषयमा 3टा न्युज लेख्यो त्यसले, म जस्तो सामान्य मान्छेको विषयमा लेख्यो त्यसले, हेर्नुहोस्, होइन? अब भनिसकेपछि त्यो के हो भन्दा शिवसेनासँग पनि जोडिएको छ, जङ्गी अड्डासँग पनि जोडिएको छ, चिनिया दूतावाससँग पनि जोडिएको छ। जस्तो चीनभित्र पनि वेस्टर्न छ नि त, सबै होल चीन एउटै त होइन। चिनिया जनमुक्ति सेनाको त्यो लेभलसम्म त सिआइए प्रवेश गरेको रहेछ भने होल चीनमा के अमेरिकन छैन र, होइन? हो, यहाँको चिनिया दूतावासका मान्छेहरू त्यही चिनिया आवरणका अमेरिकनसँग जोडिएका पात्रहरू हुन्। उनीहरू त यो यसको के भन्दा एकथरी मौन रहेका छन्। जस्तो मेरो एक दुईजना साथी छन्, एक दुईवटा कुरा उठाउँछन्, उनीहरूले एउटाले सिमानाको मात्रै कुरा उठाउँछन्, त्योभन्दा अन्यत्र चाहिँ बोल्दैन। त्यो जङ्गी अड्डासँगै जोडिएको छ, मलाई थाहा छ त्यो, होइन? जङ्गी अड्डासँगै जोडिएको छ, होइन? पहिला पहिला के गर्थ्यो भन्दा मेसेन्जर उसमा चाहिँ पठाउने, अनि फोन गरेँ फोन नउठाउने, अनि मैले ब्लक गरिदिएँ, होइन? यो यहाँ धेरै छन्, जस्तो यहाँ 5 लाख सेना तपाईँको बनाउनु पर्छ भन्ने पनि छन् नि, होइन? त्यो 5 लाख सेना बनाउनु पर्छ भन्नेले त जङ्गी अड्डाको त देख्यो होला। सेना देशभक्त भए त के 10 लाख बनाउँदा पनि हुन्छ नि, पाल्न सके उत्तर कोरियामा जस्तो देशभक्त सेना हुन्छ भने त के छ र? त सेना कहाँ छ? त्यसले यहाँ मूल ठाउँमा जस्तो 95, 96, 97सम्म कुरा गर्दै जाने, अनि 98, 99, 100 पुग्दाखेरि त्यो मूल सेन्टरलाई बचाउने यो रणनीति अन्तर्गत जुन खालले कन्सपिरेन्सी थ्योरी फैलाउने प्रयत्न गरिएको छ, कृपया मैले फेरि पनि टङ्कजीलाई यो आग्रह गरेँ, तपाईँ अमेरिका हुनुहुन्छ, ठिक छ, मान्छे चाहिँ के भन्दा रोजगारको लागि अहिलेको तपाईँको चाहिँ के भन्दा यो संसार डिजिटलाइज भएको युगमा तपाईँलाई अमेरिका बस्दैमा अमेरिकन देख्नु त्यो चाहिँ पटमूर्खता हो। फेरि कोही रुसमा बस्दैमा उसलाई रुसी देख्नु, चिनमा पढ्दैमा चिनिया देख्नु, अथवा भारतमा गएर रोजगारीको काम गरौँ भनेर उसलाई चाहिँ भारतीय देख्नु, यो के भन्दा यो अत्यन्तै तपाईँको चाहिँ के भन्दा गलत हुन्छ। रोजगारीका सिलसिलामा तपाईँ जानुभयो, स्थापित हुनुहुन्छ, व्यक्तिगत रूपमा म तपाईँलाई अत्यन्तै सम्मान गर्छु। तपाईँको समाचार सम्प्रेषणको शैली, प्रस्तुति, होइन, तपाईँको सूचना प्रवाहलाई म व्यक्तिगत रूपमा सम्मान गर्छु। तर तपाईँ स्थापित हुनुहुन्छ, किनभने तपाईँले यहाँको मूलधारको तपाईँको चाहिँ मिडियालाई धक्का दिनुभएको छ, त्यो कुरामा म तपाईँलाई व्यक्तिगत रूपमा अत्यन्तै सम्मान गर्छु। जस्तो तपाईँले कृत्य नागरिकता प्रकरणमा कैलाश सिरोहियाको ल्याउनु भयो, होइन, त्यो मैले नै मेरो आफ्नो सामाजिक सञ्जालबाट सम्प्रेषण पनि गरेको छु, होइन, अत्यन्तै छ। तर यस किसिमका विषयहरू तपाईँको के हुन्छ भन्दा एकीकरणको जग, यहाँको मूल्य मान्यतासँग पनि जोडिएका हुन्छन्। यो प्राविधिक कुरा मात्रै होइन क्या। टङ्कजीले प्राविधिक रूपमा मात्र हेर्नुभयो जस्तो लाग्छ, उहाँको नियत खराब हो भन्ने त मलाई आज पनि लाग्दैन, होइन, मेरो आत्मालाई लाग्दैन है, उहाँले खराब नियत अनुसार यो सम्प्रेषण गर्नुभएको छ भन्ने त लाग्दैन। तर कृपया टङ्कजी, तपाईँले यो दरबार हत्याकाण्डको समयमा लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा राजा वीरेन्द्र मार्नका निमित्त आएको र त्यो दिन जो यो प्रज्वल शमशेरले जो यो उद्घाटन गरेका छन् उनको अहिले पनि छ शिला, होइन, यो भवन अहिले पनि छ। कृपया यो तपाईँको प्लेटफर्मबाट यो पनि जाओस्, यो मेरो आग्रह हो। म तपाईँको समाचार सम्प्रेषण शैलीदेखि म अहिले पनि प्रभावित छु। त्यसैले यो टुडिखेलको प्रहसन यो सहज होइन, यो एकीकरण विरोधी प्रहसन हो, यो पृथ्वीपथ विरोधी प्रहसन हो। यो नेपालको के भन्दा हिमवत्खण्डीय सभ्यता संस्कृति त्यसलाई एकीकरणका गर्ने उद्देश्य साथ जो गोर्खाली सेना बनेको थियो र जो अहिलेको यो लाल पूर्जा पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको यो लाल पूर्जा हो, यो एकीकरण भएको देश हो। यो राष्ट्रियताको दृष्टिकोणले, नेपाल एकीकरणको जगको दृष्टिकोणले पनि यो गलत हो। त्यसैले होला भूराजनीतिक रूपमा यसले के भन्दा यो खलबल्याउने कुरा त आफ्नो पार्टमा छ, होइन, जस्तो चिनको आफ्नो इन्ट्रेस्ट होला, रुसको आफ्नो होला, अमेरिकाको आफ्नो होला, भारतको आफ्नो होला, तर यो नेपाल एकीकरणको र पृथ्वी पथको होइन मूल्य र मान्यताका पनि विरुद्ध छ। त्यसैले त्यो पृथ्वीनारायण शाहको शालिग र पृथ्वीनारायण शाहको तस्बिर पछाडि राखेर वक्तव्य दिँदैमा हुँदैन। त्यसले यो एकीकरणका विरुद्ध पनि हो। त्यसले यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नु जरुरी छ। धन्यवाद।